हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हौवा स्यामुना लासो फ्याफुला टासी डेले झोरले सेवारो स्याज्यालो हजुरहरू सम्पूर्णमा एकै मुष्टमा साइन अनुसारको नमस्कार भन्न चाहन्छु। र आजपनि हजुरहरूको माझमा एउटा भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ के कस्तो लाग्छ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ माया साथ सपोर्ट अनि हजुरहरूलाई लागेको कुरा कमेन्ट मार्फत हजुरहरूले चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला। र आज चाहिँ म हजुरहरूलाई एउटा छोटो भिडियो देखाउनुको लागि चाहिँ म चाहिँ बाहिरतिर निस्किसकेको छु। र अहिले चाहिँ म चाहिँ बाटोमा हिँड्दैछु, देख्न सक्नुहुन्छ यतातिरको दृश्यहरू। आज चाहिँ एकदमै मौसम चाहिँ भन्नुपर्दा यतातिरको आज चाहिँ एकदमै शीतल देख्न सक्नुहुन्छ। तर शीतलै भए पनि हिँड्दाखेरि चाहिँ गर्मी नै हुन्छ। र हजुरहरूलाई म अगाडितिरको दृश्यहरू देखाउँदै लाने नै छु। अघि म चाहिँ रुमबाट निस्किँदाखेरि चाहिँ एकदमै बादल लागेर पुरै घाम चाहिँ लागेको थिएन नि त, अनि एकदम शीतल थियो हिँड्नुलाई। तर अहिले एक्कासी चाहिँ यहाँ आएर चाहिँ यस्तो घाम लाग्दियो होइन, क्या गाह्रो भइरहेछ क्या हिँड्नुलाई चाहिँ। तर पनि म चाहिँ हिँडिरहेको छु है, अगाडितिर बढिरहेको छु। अनि यतातिरको दृश्यहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, अति नै दामी है, अति नै सुन्दर ठाउँ रहेको छ है यतातिर चाहिँ। अनि घरहरू पनि त्यहाँ यतै त्यस्तै खालको छ यतातिर, अति नै बबाल बबाल यहाँनिर चाहिँ बिरुवाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क यो चाहिँ घरको अगाडि होइन, टक्क घर भनेको त भित्रपट्टि कम्पाउन्डभन्दा भित्रपट्टि चाहिँ घर हुन्छ, यो चाहिँ घरको कम्पाउन्डभन्दा बाहिरपट्टि रहेको है। टक्क यो भागबाट चाहिँ म चाहिँ हिँड्दैछु। अनि यो गाडी चाहिँ जमानादेखि यहीँनिर छ है। यो चाहिँ किन यत्तिकै राखिरहेको छ, यो चाहिँ एकदमै थन्किएर बसिरहेको छ। यसको चाहिँ अब काम दिने पाटफुर्जो अब इन्जिनले चाहिँ काम नगरेरै होला है। टक्क म चाहिँ अहिले बस स्टेसन आइसकेको छु। मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ है, बङ्सार एरियामा रहेको एकदमै विशाल विशाल बिल्डिङहरू देख्न सक्नुहुन्छ। अब म चाहिँ त्यही विशाल विशाल बिल्डिङको नजिक आइसकेको छु। अनि म चाहिँ त्यतातिर पुगेर पनि त्यो बिल्डिङहरूको नजिकै पुगेर पनि हजुरहरूलाई त्यतातिरको भिडियोहरू बनाएर देखाउने नै छु। ल म चाहिँ अहिले ठ्याक्कै बङ्सार एरियामा रहेको के के मार्केटको अगाडि आइसकेको छु। यहाँबाट चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ मैले। ल म यहाँ चाहिँ बाटो क्रस गरेर पनि यता अगाडि आइसकेको छु। अनि म चाहिँ अब टक्क के केको अगाडिबाट ठ्याक्क अगाडि लाग्नुपर्ने हुन्छ है। म चाहिँ के केको ठ्याक्कै अगाडिपट्टिबाट मेरो यात्रालाई चाहिँ अगाडि कन्टिन्यू गर्नुपर्ने हुन्छ। आज चाहिँ अहिले चाहिँ दिनको समय भएकोले गर्दाखेरि यो के केको मार्केटको अगाडि चाहिँ त्यति धेरै मान्छेको चहल पहल चाहिँ देख्न सक्नुहुन्न। यो गाडीले चाहिँ गर्नु खोजेको के हो होइन। र म चाहिँ अब यता यता शीतल शीतलतिर हिँड्दैछु है। अब चाहिँ माथिल्लोपट्टिबाट चाहिँ अति नै घामले पोल्यो मलाई, त्यही भएर म चाहिँ अब यता गाडीको पार्किङ गर्ने साइडतिर हिँड्दैछु। ठ्याक्क मेरो यहाँबाट चाहिँ राइट साइडतिर चाहिँ सबै यो होटल छ, यो तल्लो साइड चाहिँ। अनि म चाहिँ तल्लो साइडतिर चाहिँ होटल भएको ठाउँतिर चाहिँ क्यामेरा देखाउँदैन, किनभने अहिले कराउँछ, त्यो कराउँछ र म चाहिँ बाटोभन्दा बाटोतिरको मात्रै भिडियो बनाउँदै हिँड्दैछु। र यहाँनिर चाहिँ अति नै शीतल पनि पो सकियो महाकुरी। ल शीतल सकिसकेको छ। यहाँबाट चाहिँ फेरि म घाममै हिँड्नुपर्ने हुन्छ है। घामले चाहिँ होइन यति पोल्छ नि, यति पोल्छ। ठ्याक्क दिनको समयमा हिँडेकोले गर्दाखेरि चाहिँ यसरी पोल्नु चाहिँ पोलेको हो।
तर केही छैन, आफ्नो यात्रालाई चाहिँ म निरन्तर नै अगाडि बढाउँदैछु। र यो ठाउँमा चाहिँ आइपुगेपछि चाहिँ एकदमै कस्तो मन चाहिँ अलिकति ह्याप्पी हुन्छ क्या यो ठाउँमा आइपुगेपछि। के यो ठाउँको चाहिँ वातावरण चाहिँ के एकदमै यो घर ट्याक्क घर छ, अनि घरभन्दा यता टक्क बिच छ, यहाँ खाली जग्गा छ नि त यो सानो, तर यसमा चाहिँ अति नै सफा छ क्या बाटोहरू, यस्तो सफा छ यो बाटो। र म चाहिँ यहाँनिर आइसकेको छु यो ठाउँमा। अनि टक्क यहाँनिरको यो तल्लो साइडमा चाहिँ यो मेरो पछाडिपट्टिबाट चाहिँ एउटा नयाँ बिल्डिङ निर्माण गर्दैछ। त्यो बिल्डिङमा काम गर्ने जति पनि कामदारहरू हुनुहुन्छ तिनीहरू चाहिँ सबै यतातिर खाजा खाना खानको लागि चाहिँ यता तल्लो साइडतिर आउँदो रहेछ। अनि मैले चाहिँ तल्लो साइडतिर चाहिँ उहाँहरूलाई चाहिँ देखाइनँ है। ल ठ्याक्क म चाहिँ यहाँबाट आएर अघि म ट्रेन स्टेसन छोडेको, ठ्याक्क फेरि ट्रेनको लिफ्ट चाहिँ यहीँ देख्न सक्नुहुन्छ। यो चाहिँ टक्क ट्रेनको बाटो ठ्याक्कै मेरो अगाडि देख्न सक्नुहुन्छ। ठ्याक्क पछाडिबाट चाहिँ गाडीहरू चाहिँ मेन हाइवे रोड भएकोले गर्दाखेरि अति नै यसको गति भनेको चाहिँ अति नै स्पिडमा आएको देख्न सक्नुहुन्छ। ठ्याक्क यो हाइवे रोडको पल्लोपट्टिबाट चाहिँ एकदमै पछाडिपट्टि चाहिँ देख्न सक्नुहुन्छ अति नै विशाल विशाल महलहरू। टक्क यो विशाल विशाल महल भनेको चाहिँ ट्याक्कै यो भनेको केएलको यो केएल भन्ने ठाउँको महलहरू हो। टक्क यहाँभित्र चाहिँ टक्क एउटा ट्रेन स्टेसन छ, टक्क त्यो चाहिँ केएल सेन्ट्रल छ है यहाँभित्रको टक्क स्टेसन चाहिँ। टक्क अनि म जाने भनेको चाहिँ ठ्याक्कै अगाडि हो सिधै। अब पर देख्न सक्नुहुन्छ है, परको बिल्डिङदेखि चाहिँ ठ्याक्क माथिल्लोपट्टि छ है म अहिले हिँड्दै गरेको म्युजियम भनेको चाहिँ। अब त्यहाँ पुगेर तपाईँहरूलाई म म्युजियमभित्र चाहिँ के के रहेको छ त, नयाँ नौलोहरू के छ, म त्यहाँ पुगेर तपाईँहरूलाई सबै कुराको जानकारी दिने नै छु। कृपया लागिरहनु होला है त मेरो भिडियोमा। ल हेर्नुहोस् त गाइजहरू, बिल्डिङहरू कति यति विशाल विशाल छ है। ठ्याक्क मेरो अगाडि देख्न सक्नुहुन्छ है यो बिल्डिङको डिजाइन चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है। अति नै डिजाइन चाहिँ अति नै बवाल, अति नै बवाल गरी बनाएको छ है, देख्न सक्नुहुन्छ। अति नै बवाल लाग्यो मलाई चाहिँ। ठ्याक्कै यो अति नै बवाल देखिएको बिल्डिङको ट्याक्कै अगाडिपट्टिबाट आइसकेको छु। टक्क यो बिल्डिङको ट्याक्क अर्को पनि ट्याक्कै सेम त्यस्तै छ, अर्को पनि बिल्डिङ ठ्याक्क त्यसको माथिल्लोपट्टि भनेको चाहिँ सिआइएमबी ब्याङ्कको टक्क अफिस देख्न सक्नुहुन्छ। ल अगाडि चाहिँ देख्न सक्नुहुन्छ ठ्याक्कै रमाया गाडीहरू अति नै कता बाक्लो छ, कति तिन लाइनमा तिन लेनमा पुरै गाडीहरू गइरहेको छ। पुरै अगाडि चाहिँ ट्राफिक चेक भइरहेको छ होला। अति नै बाक्लो देख्न सक्नुहुन्छ है गाडीहरू चाहिँ। गाडीको चाप भनेको चाहिँ अति नै बाक्लो देख्न सक्नुहुन्छ। ट्याक्क बिचमा चाहिँ रोड वारिपारि चाहिँ जङ्गल हो। टक्क त्योभन्दा माथिबाट पनि टक्क अर्को हाइवे छ बाटो टक्कै। अनि यो चाहिँ म ठ्याक्कै तपाईँहरूलाई यहाँ पुल माथिबाट देखाइरहेको छु है। यो चाहिँ दृश्य चाहिँ मैले देखाइराखेँ भने चाहिँ पुलमाथिबाट टक्क अब म चाहिँ पुलमाथिबाट टक्क उता झर्दैछु। ठक्क अब चाहिँ म पुलबाट झरेर पनि ट्याक्कै यहाँनिर चाहिँ यहाँ माथिबाट चाहिँ बाटो भयो, ठ्याक्क यो चाहिँ पुल, यो चाहिँ ब्रिजको मुनिबाट ठ्याक्क म चाहिँ हिँड्दैछु। ठ्याक्कै यहाँनिर चाहिँ बस्नुको लागि पनि जग्गा छ के। र ठ्याक्कै यहाँ आइपुगेपछि चाहिँ अगाडिको दृश्यहरू चाहिँ अति नै सुन्दर देख्न सक्नुहुन्छ यो ठाउँमा आइपुगिसकेपछि चाहिँ। अनि यहाँनिर चाहिँ खोइ के जम्मा गर्दैछ, यहाँनिर चाहिँ पुरै यो चाहिँ काम गर्ने मान्छेहरूले पुरै यहाँनिर काम गरेको रहेछ। यहाँनिर टक्कै यो ब्रिजको मुनिबाट चाहिँ कलरहरू लगाएको रहेछ। अनि सामानहरू चाहिँ कलरहरू लगाइवरी सामानहरू चाहिँ गाडीमा बाँध्दैछ काम गरिसकेर जानुको लागि। यहाँबाट चाहिँ पर पार्श्व श्रेणीमा रहेको मर्दिका टावर पनि देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि ठ्याक्कै परनिर चाहिँ अर्को टिआरएक्स सुपर मार्केट पनि देख्न सक्नुहुन्छ यहाँबाट। टक्क टिआरएक्सको सुपर मार्केटभन्दा टक्क वल्लोपट्टिको मर्दिका टावर चाहिँ एकदमै सुन्दर, टक्क भिडमा एउटा मात्रै मल टक्क ठाडो परेको देख्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ। म चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ है, अति नै सुन्दर दृश्यहरू तपाईँहरूले। टक्क यतातिरको भ्यूहरू चाहिँ अति नै बवाल छ है। ठ्याक्क रोडहरू एकदमै सफा है, वातावरणहरू यतातिर एकदमै सफा। अनि ठ्याक्क रोडभन्दा पारिपट्टिबाट बिल्डिङहरू हो, अति नै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले। र अब म चाहिँ लगभग म आएको म्युजियमको ठ्याक्कै नजिक आइसकेको छु। टक्क म चाहिँ त्यहाँभित्र पसेर पनि त्यहाँभित्रको रहेको चाहिँ सबै कुराहरू तपाईँहरूलाई म मेरो भिडियो मार्फत देखाउने नै छु। कृपया मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला। र यो ठाउँमा आइसकेपछि एकदमै शान्त छ क्या यो ठाउँै होइन, एकदम